यही गीतलाई कुनै बेला रोएर बनाएको छु, कुनै बेला हाँसेर बनाएको छु, कुनै बेला चाहिँ मैले अहिले चाहिँ म ह्याप्पी नै छु होइन, तर पनि आउँदो रहेछ के कुनै कुनै बेला यो गीतको चाहिँ झल्को आउने। अनि तपाईँहरूले बनाएर जति पनि दिदीबहिनीहरूले मलाई बनाएर मेन्सन गरेर भिडियोहरू बनाउनुहुन्छ नि, अनि म टाकटाक त्यो भिडियो हेर्दाखेरि मेरो अझै पनि आँखाबाट आँसु बग्छ के, त्यो दिन सम्झिन्छु के म, त्यो काली लाग्दो दिन सम्झिन्छु। अझै पनि मलाई त्यो बिर्सिन एकदम गाह्रो भयो, त्यो काली लाग्दो दिनहरू बिर्सिन मलाई अझै पनि के अरे गाह्रो हुन्छ के, बिर्सिनै बिर्सिनै गइरहेको छु, त्यही पनि बिर्सिन गाह्रो हुन्छ के त्यो दिनहरू के, काला दिनहरू के, जुन दिनका मैले भोगेका कुराहरू मैले होइन कति दिन म त अझै पनि आँखाबाट आँखामा रसाउँछ त्यो दिन सम्झिँदा त मलाई त। त्यही भएर म काठमाडौँ जानै मनै पराउँदिनँ साथीहरू।
होइन, भनेको अरू चाहिँ लाग्दैन अहिले।
म काठमाडौँ गएँ भने अझै पनि मलाई जिरिङ जिरिङ हुन्छ के, त्यस्तो हुन्छ।
अब हप्ताले भोलि नै चाहिन्छ होइन, अझै हप्ता
अब थाहा पाउनुभयो कि सुन्नु भएन अझै पनि? त्यही भएर त्यो गीत बज्दाखेरि चाहिँ मिना बानियाको याद आउँछ भनेर भन्ने दिदीबहिनीहरू चाहिँ धेरै हुनुहुन्छ के।
त्यो हुन्छ, पठाउँदै गर।
म त्यही भएर त्यो गीतमा चाहिँ बनाउन मलाई मन लागिरहेको छ त्यो गीत। हो, कुन गीत भनेर सुने मात्र होइन, हेर गीत साथीहरू सबैले गएर हेर्नु त।
काटी बत्तीले पठाएन फिर्ता गरेर मैले यहाँ छु।
आच्छा यो गीतमा हेर, यो गीत हेर्नु है, फर्स्ट भिडियोमा गएर हेर्नु त, मैले पिन गरेको उसमा। तपाईँलाई नि मैले भाइरल बनाउनु मन थिएन, अब के गर्नु, तपाईँ पनि भाइरल हुनुभयो मेरो लैलैमा लाएर।
मैले धेरै पठाउनु पर्दैन,
कुन गीत सुन्दा अरे यो गीत जहाँ सुने नि हजुरको मुहार अनुहार र आँसु झरेको हो नि। हो, एकदम राइट भन्यो है सिस्टर तिमीले।
रड सिमेन्टहरू चाहिन्छ। सिमेन्टै
अबि म त त्यो एउटा गीत अझ मैले त्यो यही गीतमा बनाएको छु नि त होइन, मैले बनाएको छु नि त, मसँग यहाँ छ क्या त्यो गीत। म पहिला त्यति बेला त्यस्तो भयो त्यस्तोरी बनाएको रहेछु क्या यो गीतमा है।
अरू यो
मैले यहाँ के अरे उस गरेर राखेको थिएँ के अरे त्यो तानेर राखेको थिएँ, यहाँ रहेछ कि हेर्नु है, म देखाउँछु।
ओपिसी सिमेन्ट भन्ने हुन्छ। अनि
यस्तो रहेछ के त्यति बेलाको जिन्दगी मेरो
अब यस्तो हो कि यस्तो भयो
हाँसेको रहेछ। अझै रोएको त अझ मैले हालिनँ, म त्यो हेर्नै सकिनँ दिदीबहिनीहरू। यो त अझै के अरे रुँदा रुँदा चाहिँ रुँदा रुँदा हाँस्न सिकेको बेलाको रहेछ कि यो चाहिँ। अझ रोएको त म हेर्न सकिनँ, त्यो त छ मसँग त्यो भिडियो, मैले नदेखाएको तपाईँलाई।
ठुलो त्यो दुई लाइटको ठुलो ठुलो टायर हुन्छ।
दिदी तपाईँलाई छोडेकै हुन्छ अरे, कस्तो कस्तो प्रश्न गर्नुको? उहाँले मलाई छोड्नुभएको होइन, मैले छोडिदिएको उहाँलाई। जुन घरमा माया छैन, जुन घरमा लेडिजको सम्मान छैन, जुन घरमा लेडिजको माया छैन, जुन घरमा ऊ छैन, त्यो घरमा बस्नु औचित्य छैन। तपाईँ पनि भोलि पर्सि त्यही नै हो, जसको पनि, मेरो मात्र होइन, सबैको। जुन घरमा लेडिजलाई माया हुँदैन, अब त हामी त अब अर्काको एउटा आफ्नो घर फ्यामिली, मेरो माइती मामलो म त छोडेर होइन, म त छोडेर म त अर्काको घर गएको हो नि त। हामी त लेडिज मान्छे त अर्काको घर जानै पर्छ। मैले पाएको बच्चाहरू पनि, इभन मेरो छोरी नै जन्मे पनि भोलि मैले त मेरो घर पनि छोडेर जाने हो नि त। मेरो मम्मीलाई मलाई छोडेर जाने मेरो छोरी भयो भने होइन, मेरो छोरीले घर आफूले जन्मेको ठाउँ आफ्नो जन्मथलो छोडेर आफ्नो चेली दिदी बहिनी साथी सङ्गिनी छोडेर अर्काको घर बसाल्न जान्छ होइन। बसाल्न गइसके पछाडि चाहिँ उहाँ गएर जुन भन्ने श्रीमानले माया मान्दैन, उसको घर फ्यामिलीले उसलाई सपोर्ट गर्दैन होइन, रात दिन टर्चर छ होइन, माया मोह भनेपछि फिटिक्कै छैन। अब जुन श्रीमान भनेर गएको छ त्यही श्रीमान त्यही श्रीमती डराउँछ भने त्यो घरमा माया छैन भने बस्नुको औचित्य किन? बरु खानै नपाओस् न, बरु दुई छाक खान नपाओस्, एक छाक खान पाइयोस्, चाहे त्यो पानी नै होस्, चाहे त्यो चिउरै होस्, चाहे रोटी नै होस्, चाहे चाहिँ ल रातभरि केही नभए तापनि दिनभरि केही नभए राति पानी खाएर चित्त बुझाऊँ न त बुढी, आज मैले केही पनि खान पाइएन, पानी खाएर चित्त बुझाऊँ है भन्ने होस् क्या। तर त्यो पानी खाँदा पनि त्यो बुढाबुढीको फ्यामिलीको माया होस् के। त्यो घरमा बस्न यति सजिलो हुन्छ नि, जीवन काट्न यति सजिलो हुन्छ नि, त्यस्तो घर हो क्या खास। म त्यस्तो घरको खोजीमा छु साथीहरू। हो, त्यो हो क्या, बुझ्नुभयो नि। म त्यो भन्छु के, बरु मलाई म सुनैले भेरिनु, मलाई चाहिँ सुनै लाउनुपर्छ, मलाई हिरे लाउनुपर्छ भन्नु होइन के। बस त्यहाँ माया भयो के, के गर्दैछौ, खाना खायो कि खाएनौ होइन, भात खायो कि खाएनौ, के गर्दैछौ, आज त केही पनि छैन होला, छैन, केही पनि छैन, केही पनि छैन, चित्त बुझाएर बस बस, त्यहाँ त माया त छ नि त होइन।
मैले सुजलालाई भने पछाडि त अनि एक एक लाख बढ्यो सुजला एक एक बोरा अटी तेरो भने नि मैले।
त्यस्तो माया त कति, त्यस्तो त कति बिताइयो, कति बिताइयो दिनहरू त भाइ, त्यस्तो दिनहरू त कति बिताइयो, कति बिताइयो के।
अनि जाने जाने भने पछाडि ल अहिले अहिले अहिले
घरबेटीले निकालेनन् कि, घरबेटीले चाहिँ पैसा नदिएर घरबाट निकालेनन् कि, नाकाको फुली पनि बेचेर भाडा तिर्दैन कि, त्यस्ता दिनहरू त कति त कति थियो नि,
पैसा 1 बजे होला ठ्याक्क 1 लाख रुपियाँ, आज 1 लाख रुपियाँ बढ्यो, 2 लाख बढ्यो।
कति थियो कति थियो नि त्यस्तो दिनहरू त होइन नि। त्यस्तो दिन कति भोग्यो कति भोग्यो। लेडिज छोरी मान्छे भइसकेपछि भोग्नुपर्छ, हरेक कुरा भोग्नुपर्ने रहेछ, तर त्यहाँ माया हुनु पर्यो के, त्यसमा माया हुनु पर्यो।
होइन हामीले वीरगञ्ज लाउने भनेको 2 लाखको
ल ठिकै छ, मलाई सुन लाउन परेन होइन, मलाई नाकाको फुली पनि मैले बेचेर मैले भाडा तिरेँ, तर त्यसमा सङ्कुष्ट भयो भने म दन केर्नु हुन्छ नि, लाउँछौँ नि हामीले यहाँ सिन्को हालेर पनि म खुसी हुन्छु भने चाहिँ मलाई त्यही नै सही छ, बुझ्नुभयो नि।
भनेको आयो अर्को सरले त के अरे आएन अहिले गएर त्यतिकै
मलाई ठिकै छ, मलाई एउटा बोराको लुगा किनेर लगाइदिए पनि त तेरो शरीर ढाकिएको छ, तँलाई मैले माया दिन्छु त्यो घरमा,
अब बिल परिरहेको छ
साँची हुन्छ नि है, सुन्नुभयो?
बुझ्नुभयो नि। त्यो भयो भने पनि म त्यही एउटा बोरा लाएर पनि म बस्न सक्छु के, कमसेकम त्यहाँ त माया त छ
हो त नि,
साँची हुन्छ नि, मन कतै लाग्थ्यो, अहिले दुई भन्दा पऱ्यो।
नि, छैन र? हो कि भनौँ न। म त त्यही नै हो, म त माया कम भएको मान्छे हो। म त माया, कसैले मलाई माया आश्वासन दिन्छ भने मलाई चाहिँ म संसारै आए जस्तो हुन्छ क्या मलाई त, म त्यस्तो खालको मान्छे हो।
छोरीले बिहा गर्दाखेरि, डोमेनको छोरीको बिहा गर्दाखेरि 1.75 किनेको थिएँ।
कतिपय दिदीबहिनीहरूले सम्झिनु पनि भएको छ म कस्तो छु भन्ने कुरा, बुझ्नुभयो नि।
के
म मायाको लागि जे पनि गर्न सक्ने मान्छे हो कि, बुझ्नुभयो नि।
भने थिएँ
म साथीभाइ भन्ने म मायाको लागि साथीभाइ पनि मैले आफ्नो सोच्छु के मायाको लागि, म त्यस्तो खालको मान्छे हो भाइ दिदीबहिनीहरू। त्यही भएर मलाई भन्छ म दुःख पाउँछु कि, त्यही भएर त म दुःख पाएको छु त, पाइनँ त नि।
पछि 1.18 20सम्म त आयो
मैले साथीभाइ भने, इष्टमित्र भने, मैले के गरिनँ, मैले भने नि एक पाउ मासु ल्याएर पनि त मैले चाहिँ एक पाउ मासु ल्याएर मैले 4 दिन बनाएर पनि त मैले रानी जस्तो भएर बसेको छु भन्ने दिन पनि मेरो मुख यही हो, हो कि भन्नु न, यही मेरो मुख यही नै हो के, हो कि भन्नु न।
पछि भयो। 18-20सम्म आयो
त्यस्ता दिनहरू पनि बिहोरियो होइन। अब अहिले यस्तो दिनहरू पनि आएको छ फेरि होइन। मैले काठमाडौँमा के कुरा भोगिनँ, मैले सबै कुरा, मलाई मान्छे मार्न पनि नपठाएको होइन, मलाई मान्छे मार्न पनि पठाएको। म बुझ्नु भने झ्यालमा मेरो बिस्तारा हुँदाखेरि पनि, के अरे मैले झ्यालबाट मान्छेले लौडी लाएर मार्छन् भनेर पनि म भुइँमा सुतेको मान्छे हो म, बुझ्नुभयो नि। त्यसरी बिताएका दिनहरू कति क्षण त मैले रोएर बिताएका छन् के काठमाडौँमा। त्यही भएर मलाई काठमाडौँ जाँदाखेरि म थर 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 काम्छु, अझै पनि मलाई त्यो काल लाग्दो दिन आउँछ कि। तर म काठमाडौँले जान्नै नपरे हुन्थ्यो भन्ने थिएँ, जान्नै परेन के मलाई। त्यस्तो दिनहरू पनि हुन्छ। तर भगवान्ले मलाई जे छ मलाई त्यो पुऱ्याएर छोड्नु भयो है अहिलेसम्म चाहिँ, अझै नै पुऱ्याउनुहुन्छ होला भन्ने आश छ। त्यही भएर चाहिँ हरेक मान्छेले चाहिँ मलाई चाहिँ के अरे यो गीत सम्झिने बित्तिकै के यो गीत गिने के अरे बज्ने बित्तिकै मिना बानियाको याद आउँछ अरे क्या रामचन्द्रजी।
यही खाना छ है।
त्यही भएर तपाईँले बनाइदिनु भयो, thank you so much त्यसको लागि है।
होइन यो क्यारोट खाने खुवाउनु भनेको
हेलो हजुर नमस्ते सिस्टर,
एक ग्लास
यो पोखरा पर्यो सिस्टर। हजुर
होइन, तिमीहरूको उसको छ ट्युसन चाहिँ 5:30
ए काठमाडौँ त होइन सिस्टर, केही सामान मन पर्यो भने चाहिँ कुरियर गरेर नै हुन्छ है हामी चाहिँ फेरि।
माथि गएर पढे हामी सुतेका होइन है, माथि गएर होमवर्क गर्ने। अनि टेबल ल्याइदिएछ फेरि तिमीहरूले एउटा एउटा आफ्नो आफ्नो टेबल सानो अन्त टेबल
के चाहिएको थियो अरे? ए अनि बस्नु नि त लाइभ बस्नु, बसेर नै गर्नु न। मैले कसरी सक्छु त तपाईँलाई, मैले कसरी सल्लाह दिउँ त अब?
ए
हजुर हजुर ए हुन्छ सिस्टर, भोलि कुरा गरौँ न नि, सल्लाह गरौँ न नि। हस् हस् सिस्टर, हस् हस्।
सानो क्लास पनि भयो होला नानीले।
ओ यही भिडियोमा गएर सबैले गएर हेरिदिनु त। हेर्नुभयो कति आयो त लाइक भिडियो रामचन्द्रजी? अब त्यो भिडियो प्राइभेट गर्ने होला होइन फेरि?
होइन यहीँ उसमा के अरे यहीँ पछाडि सीता घिमिरे भन्नेको छोरा यहाँ नजिकै छन्, कामनाको बिहा भएको नि
आयो कसले गरिदिएको, कसले पिन गरिदिएछ फेरि? अब भयो
खाइसक्यो
म बर।
खाना खाँदै।
त्यतिकै हो नि, चामल जति भयो भने यतिकै बस्छ। अहिले अलिकति स्लो छ, यो चाहिँ अफ भयो।
यो रामचन्द्र दाई त वर्दी पङ्गेनी जस्तै पो देखिनु भएको छ त यो भिडियोमा त। अरे तिमीहरूको हुने बेला भेनाजु हो क्या, सबैले फलो गर मोरीहरू, फलो गर। यहाँ ऊ आइडी राखिदिएको छु त मैले, यस्तो इन्टरनेसनल भेनाजु बनाउँदैन तिमीहरू, के हो मोरीहरू?
भान्जीले घन्टी पूर्णिमा गरेको या 2 घन्टा कति घन्टा भयो,
के हो यस्तो, के भयो मामा?
4 घन्टामा 50,000
कसको
भान्जीलाई चुनाव लाहा भनेको के
के
49,000 आएछ कि।
भान्जीले रवि दाइलाई।
म त घन्टीको सदस्य हो नि त, घन्टीको टिकट दिएछु नि त म
मैले बनाउँदैन थिएँ, अरे मामा ढल्टी नउठेको भएर बनाइदियो। धन्न मैले मामाको फोटो गर्न खोजेको थिएँ अरे, यतापट्टि बाबा यतापट्टि आमा, के अरे मामाको।
घन्टी।
यदि पैसा छ भने आफ्नो आफन्त साथीभाइ कति राम्रो कति राम्रो हुनुहुन्छ दिदी, जोडी मिल्छ हजुरहरूको अरे।
उत्तम पौडेल, यता गणेश
भेना भाइरलै बनाउनु पर्यो नि त, इन्टरनेसनल हो नि त, जे भयो नि के हो, इन्टरनेसनल बनाउनु परेन। म हलिउड बलिउड भएपछि उता इन्टरनेसनल त बनाउनु परिहाल्यो नि कि कसो हो? कहाँ जानुभयो? मार्केटतिर जानुभयो अरे, रुम जाँदै हुनुहुन्छ अरे, मार्केटतिर जाँदै हुनुहुन्छ अरे के मार्केट
आठजना भएर त्यही भदौमा मान्छे माऱ्यो नि त, त्यसले गर्दाखेरि मान्छे कहिले पनि भएन,
ड्युटी सकेर होला नि, सही हो।
सबै सात घन्टे
पुनम छ्या।
अक्षयलाई।
सबैले गएर हेर, भिडियोहरू भाइरल भयो, सबैले गएर के के कमेन्ट गरे हौ त नि मेरा परानीहरू, मैले नि देखेँ भाइ हो र।
दिने हो क्या अहिले।